नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम श्री कौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्री सौम्यनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षसूरिम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल भदौ महिना 3 गते मङ्गलबार, तदनुसार अगस्त 20 तारिक सन् 2019, नेपाल सम्बत 1139 गुल्लागा, सूर्य दक्षिणायन, वर्षा ऋतु, परिधावी नाम संवत्सर, भाद्रपद कृष्ण पक्षको आज पञ्चमी तिथि, रेवती नक्षत्र, शूल योग, मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास आज पनि उत्तर दिशामा रहेको छ। आज यात्रा गर्दा उत्तर दिशा यात्राको लागि शुभ साहित्य रहेको दिन हो। आजको लागि कुनै नयाँ काम गर्ने सिलसिलामा यदि यहाँ कोही हुनुहुन्छ भने आजको लागि शुभ समय रहेको छ। उत्तम समय 12 बजेबाट 3 बजेसम्म राम्रो रहेको छ। अशुभ समय राहुकाल भने आजको दिन 3 बजेबाट 4:30 बजेसम्म राहुकाल सञ्चार हुनेछ। आज बारको मालिक रहेका छन् भगवान गणेश र तिथिको मालिक रहेका छन् नागदेवता। पञ्चमीमा विशेष नागदेवताको विशेष महत्त्व रहेको छ। र त्यस्तै आजको लागि विशेष गरेर कुनै पनि बालबालिकाको आय जन्म भएको छ भने ती सबैको मीन राशि हुनेछ। आज काम गर्दै हुनुहुन्छ भने आजको लागि शुभ मन्त्र रहन गएको छ। आजको मन्त्र हो ओम अङ् अङ्गारकाय नमः, अर्थात् ओम गं गणपतये नमः। यो मन्त्र पनि आजको लागि राम्रो रहेको छ। आज नयाँ काम गर्ने सिलसिलामा यहाँ यदि कोही हुनुहुन्छ भने तपाईँले आज विशेष गरेर अमला खाएर काम गर्नुहोस् अथवा अमला सम्झेर गर्नुहोस् या भगवान गणेशलाई स्मरण गर्दै काम गर्नुहोला। आज विशेष गरेर मङ्गलबारको दिनमा सम्भव भएसम्म नयाँ काम नगर्नु शास्त्रले उल्लेख गरिएको छ र गर्नै पर्यो भने 12 बजे पछिको समयलाई उत्तम मानिन्छ। त्यस्तै आजको लागि विशेष गरेर आज भगवानलाई कुनै चिज चढाउनु मन लागेको छ भने आजको दिन मङ्गलबारको दिनमा तपाईँले भगवानलाई केरा अर्पण गर्नुहोस्। केरा अर्पण गरियो भनेदेखि सुख शान्ति र लक्ष्मीको आगमन हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि भगवानको लागि अति प्रिय वस्तु हो केरा। त्यस्तै आज अन्य कामको लागि भने मङ्गलबारको दिनमा यदि कपाल छौर गरियो भने 8 महिना आयु घट्ने शास्त्रमा उल्लेख छ। मङ्गलबारको दिनमा कपाल काट्नु हुँदैन, वर्जित गरिएको छ। र त्यस्तै मङ्गलबारको दिनमा विशेष गरेर भगवान गणपतिको आराधना गरेर काम गर्नुहोस्। बिहान भगवान गणेशको पूजा गर्नुहोस्, बेलुका भगवान हनुमानजीको आराधना गर्नुभयो भने तपाईँको जीवनमा हनुमानजीको स्मरण गर्नुभयो भने शनि ग्रहले छुन सक्दैन, रोग व्याधि लाग्न दिँदैन र सङ्कट कटय मिटे सब पीडा, सबै सङ्कटहरू आपत्तिहरू विपत्तिहरू नाश भएर जाने भगवान हनुमानजीको पूजा आराधनाको लागि आजको दिन परम पवित्र दिव्य दिन रहेको छ। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको ग्रह स्थितिहरू सामान्य रूपमा ग्रह सञ्चार भइरहेको छ। काम गर्दा अलिकति कतै कतै अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नु पर्ला। सोचे जति काम बन्ने देखिएको छैन, जे जस्तो छ रमाउँदै काम गर्नुहोला। द्वादशी केवलम क्षति राम्रो गर्दा गर्दै पनि हानि नोक्सानी हुन सक्ने सम्भावना। हानि भनेको कसैलाई स्वास्थ्यमा असर, कसैलाई धन खर्च, कसै कसैलाई मानमा आघात, कसै कसैलाई विभिन्न रूपमा केही न केही अप्ठ्यारो पर्न सक्ने सम्भावना ग्रहले देखाएको छ। सावधानीपूर्वक काम गर्नु यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ मन्त्र रहन गएको छ आजको लागि ओम गं गणपतये नमः। आज तपाईँ विशेष गरेर गुलाबी वस्त्र धारण गर्नु यहाँलाई राम्रो हुनेछ भने भगवान गणपतिको आराधना यहाँको लागि उत्तम मानिन्छ। वृष राशि। समय ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिनमा घरमा लक्ष्मीले वास गर्ने दिन हो भने गणेश भगवानको कृपा यहाँलाई बर्सिने दिन छ र समग्र कार्यहरू बन्दै बन्दै जानेछन्। आजको दिनमा आत्मबल उच्च राखेर काम गर्नुहोस्, तपाईँ पूर्ण सफल भएरै छोड्नुहुनेछ। राम्रो समय तपाईँको रहेको छ। तपाईँको लागि शुभ रङ रहन गएको छ आज रातो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समय ग्रह स्थिति यहाँको लागि पनि राम्रो ग्रह चलिरहेको छ। दैनिक कारोबार आज सजिलै पार लाग्नेछ। नोकरीमा आज राम्रो खुसियाली छाउला। नयाँ नयाँ काम गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। सोचे आँटेका सम्पूर्ण कामहरू पूर्ण फलदायी हुने देखिन्छ। राजनीति क्षेत्रमा राम्रो सफलता हात पर्ने आजको दिन हो। आजको शुभ रङ यहाँको लागि रहन गएको छ रातो, शुभ देवता हनुमानजी। कर्कट राशि। समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रह देखिएको छ। आजको दिनमा कुनै कुनै काममा भने हल्का दौडधुप धेरै गर्नुपर्ने सङ्केत देखिरहेको छ भने कतै कतै भने काममा अलिकति केही भने जस्तो नहुन सक्छ। तर कसैको लागि भने आजको दिन वरदान साबित हुनेछ। कसै कसैको लागि आजको दिन भने अलिकति अप्ठ्यारो हुन सक्ने सम्भावना बढेको दिन हो। संयमित भएर काम गर्नुहोला, लगनशीलता अपनाउनुहोला। जे गर्दा पनि आजको दिनमा हेलचेक्राइ नगरिकन काम गर्नुहोस्, तपाईँको लागि राम्रै हुने देखिन्छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ पहेँलो, शुभ देवता सरस्वती। सिंह राशि। समय ग्रह स्थितिहरू त्यति अनुकूल देखिएको छैन। अष्टमी व्याधिरुत्तमा आजको दिनमा भने खानपानमा आहार विहारमा ध्यान दिनुपर्ने देखिएको छ। आज कसै कसैलाई हल्का चोटपटकको भय देखिन्छ भने कुनै कुनै काममा भने एउटै कामलाई दुई तीन पटक दोहोऱ्याएर गर्नुपर्ने सङ्केत देखिएको छ। ग्रह स्थिति त्यति अनुकूल होइन। सावधानी भएर काम गर्नु नै यहाँको लागि उत्तम हुने देखिएको छ। कसैलाई अब्जस आउला, कसैलाई स्वास्थ्यले साथ नदेला, कसै कसैलाई जनमानसमा अब्जस आउला। विभिन्न रूपमा ग्रह स्थिति अलि अब्जसिलो दिन आज देखिएको छ। यसबाट बच्नको लागि तपाईँको लागि शुभ मन्त्र रहेको छ ओम अङ्गारकाय नमः। शुभ रङ यहाँको लागि आज रातो रहन गएको छ भने शुभ देवता भगवान शिवजी। कन्या राशि। समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। सप्तमी राज सम्मानम, आज राज सम्मान प्राप्त हुने, कतैबाट उपहार प्राप्त हुने अथवा सम्मान प्रशंसा प्राप्त हुने दिन हो। ग्रहस्थितिहरू राम्रा देखिएको छ। देश विदेशको लागि पनि राम्रो मानिएको छ। समग्र कामहरू पूर्ण फलदायी हुने खालको समय रहेको छ। आजको दिनमा केही न केही नयाँ उपलब्धि हासिल भएरै छोड्ने ग्रह स्थितिले देखाएको छ। मङ्गलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो, शुभ देवता भगवान विष्णु। तुला राशि। समय ग्रह स्थिति यहाँको लागि पनि राम्रा ग्रहहरू चलिरहेका छन्। षष्ठी सम्पत्तिरुत्तमः, आज स्थिर सम्पत्ति प्राप्ति गर्ने योग देखिएको छ। आज गाडी वाहनको योग देखिएको छ। कल कारखाना फ्याक्ट्रीबाट ठुला ठुला महत्त्वपूर्ण कार्यबाट यहाँलाई पूर्ण सफलता प्राप्त हुनेछ। दैनिक कारोबार पनि आज फस्टाएर जाला। समग्र दिन यहाँको लागि अनुकूल र मङ्गलमय दिन यहाँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ पहेँलो, शुभ देवता हनुमानजी। वृश्चिक राशि। समय ग्रह स्थिति यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेको छ। आज छोड्दो साढे साती शनि ग्रहको दुष्प्रभावले गर्दा कतै कतै हल्का अब्जस आउन सक्छ।
तर पनि काममा विशेष ध्यान दिएर काम गर्नुभयो भने राम्रै सफलता पनि हात पर्ला। समग्र दिन यहाँको लागि मध्यम रहेको छ। संयमित भएर गरिएका काम मात्रै आज फलदायी हुनेछन् र कसै कसैलाई भने आजको दिन राम्रो अवसर आउनेछ, कसै कसैलाई मध्यम, कसैलाई भने आजको दिन केही अप्ठ्यारो पनि पर्न सक्छ। यसबाट बच्नको लागि आजको लागि ओम गं गणपतये नमः यो मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ आजको लागि रातो रहेको छ। शुभ देवता भगवान सूर्य। धनु राशि। समय ग्रह स्थितिहरू त्यति अनुकूल मानिएको छैन। आजको दिनमा विशेष गरेर ग्रहले तपाईलाई केही न केही अप्ठ्यारो बनाउन सक्छ। आज ग्रह स्थितिले केही न केही नराम्रो रूपमा ग्रह सञ्चार भएको छ। सावधानी भएर काम गर्नुहोला। जोसुकैको भरोसा गर्दाखेरि आज घात पनि हुन सक्छ। संयमित भएर गरेका काम मात्रै फलदायी हुने युगमा ग्रह सञ्चार भएको छ र आज कुनै कुनै काममा भने आज अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने देखिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज गुलाबी, शुभ देवता श्रीराम। मकर राशि। समय ग्रह स्थितिहरू अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछ। शरीरमा फुर्ती, उमङ्ग, उत्साह जागेर आउला। आजको दिनमा केही न केही नयाँ उपलब्धि हासिल गरेरै छोड्ने तपाईँको शुभ दिन यहाँको रहेको छ। चौतर्फी सफलताले साथ दिँदै जानेछ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ गुलाबी भने शुभ देवता भगवान गणपति। कुम्भ राशि। समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारहरू सजिलै पार लाग्ला। सोचे आँटेका कामहरू सबै पुरा हुने समयले देखाइरहेको छ। चौतर्फी सफलताले साथ दिँदै जाला। मुखमा सरस्वतीले वास गरेकी छिन्, हातमा लक्ष्मीको वास, घरमा सम्पूर्ण 33 कोटी देवताले वास गर्ने शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको आजको लागि रहन गएको छ खैरो, शुभ देवता भगवान शिवजी। मीन राशि। समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। र आजको दिनमा कुनै कुनै काम भने अत्यन्त महत्त्वपूर्ण बन्ने देखिएको छ। लग्नमा बसेको चन्द्र ग्रहले यहाँको लागि आज ऐश्वर्य प्राप्ति हुने, गाडीवाहनको योग हुने, मिठो मिठो भोजनको सुखद अवसर आउने, राम्रा राम्रा व्यक्तिसँग सङ्गत बढेर आउने, मन पनि चङ्गा रहने, समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने ग्रह गोचर रहेको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ पहेँलो, शुभ देवता भगवान राम। हवस् त यिनी जानकारीका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहोस्। आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा यहाँलाई म एउटा जानकारी लिएर आइरहेको छु। यदि यहाँहरूले विभिन्न रूपमा पूजापाठ शुभ कामहरू गर्ने प्रसङ्गमा कहिले कहिले तपाईँको यो शरीरमा कहिले कहिले हाई आउन सक्छ, कहिले हाच्छिउँ आउन सक्छ, कहिले कहिले तपाईँको शरीरबाट अपान वायु जान पनि सक्छ, दुर्गन्ध आउन पनि सक्छ। यदि तपाईँलाई कहिले कहिले पूजापाठ केही राम्रो शुभ काम गर्दा अथवा तीर्थ जाँदा अथवा मन्दिरको दर्शन गर्ने बेलामा तपाईँलाई निन्द्रा लाग्यो, हाई आयो, हाच्छिउँ आयो अथवा तपाईँको तलबाट अपान वायु गयो भने तपाईँको शरीरलाई अशुद्ध मानिन्छ। त्यसमा केही न केही नराम्रो मानिएको छ। त्यस्तो स्थितिमा तपाईँले विशेष गरेर बुढी औँलाले दाहिने कान यसरी छुनु पर्दछ। बुढी औँलाले दाहिने कान तपाईँले छुनुभयो भने दाहिने कानमा सम्पूर्ण तीर्थहरूको वास हुन्छ। यो तीर्थहरूको स्मरण गरियो र यहाँ छोइयो भने तीर्थले तपाईँको शरीरलाई फेरि फुर्ती र चङ्गा बनाउने, पवित्र बनाउने र भगवानसँग सम्बन्ध नाता जोडिन्छ तीर्थहरूलाई स्मरण गरियो भने। यस्तो विधि रहेको छ। र यिनै नै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा सूर्यास्त भइसकेपछि बेलपत्र टिप्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त। ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।